हाई एभ्रिवान, तपाईँहरू सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म रोमानियाको हातेक नजिकै रहेको एउटा ब्युटिफुल गर्ज केले पानी चाहिँ भिजिट गर्न जाँदैछु। जुन ढुङ्गाहरूलाई चाहिँ पानीले पखालिएर चाहिँ त्यो एउटा राम्रो गर्ज बनेको छ। यदि तपाईँहरू पनि हुनेडोरा काउन्टी हातेक नजिकै बस्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई चाहिँ यो ठाउँ भिजिट गर्न चाहिँ एकदम हाइली रिकमेन्ड गर्छु। यो ठाउँलाई भिजिट गर्ने चाहिँ अलि इन्ट्रेस्टिङ वे नै छ होइन, पानीमा हिँडेर चाहिँ हामीले एक्सप्लोर गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ यो ठाउँ भिजिट गर्न आउनुभयो भने चाहिँ make sure to bring sandal अनि रोपवे पनि छ होइन, त्यो डोरीमा झुन्डेर गर्ने, तर it's part of risky हुन्छ किनभने यो चुनढुङ्गा हो नि त, अनि त्यही भएर चुनढुङ्गामा पानी परेपछि चाहिँ अलिकति चिप्लो हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ रोपमा समातेर चाहिँ एक्सप्लोर गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। सो पानीमै हिँडेर एक्सप्लोर गर्दाखेरि चाहिँ एकदमै रमाइलो पनि हुन्छ। मिलियन इयर्स अगाडि नै इस्टाब्लिस भएको यो ठाउँ एकदमै ब्युटिफुल छ। सो यदि तपाईँहरू पनि यो ठाउँ नजिकै बस्नुहुन्छ भने चाहिँ please make sure to visit this place.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
What?
A few moments later.
So म चाहिँ यहाँ भर्खरै आइपुगेँ and the place looks pretty cool and peace. And मैले चाहिँ कति 5 लेको चाहिँ मैले टिकट लिएँ एन्ड अब चाहिँ म यहाँबाट चाहिँ पुरै पानीमा हिँड्नुपर्ने रहेछ। So I need to take off my shoes. त्यही ठाउँ हो, म चाहिँ होइन आउनु भनेर अगाडिदेखि सोचिरहेको थिएँ अनि आज चाहिँ जे होस् टाइम निकालेर आएँ। अनि यहाँबाट चाहिँ हामी हिँड्नलाई सुरु गर्ने ठाउँ हो होइन। सो यो बाटोबाट सिधै सिधा सिधा सिधै यस्तो कर्भ यस्तो गएपछि चाहिँ टक्क यहाँनिरको ठाउँहरू राम्रो राम्रो ठाउँहरू देख्न सकिन्छ। त्यो आनन्द हुने रहेछ क्या हिँड्नलाई, किनभने विन्टरमा आयो भए चाहिँ यो पानीमा खुट्टा राख्नु सक्थेन अनि समर भएर चाहिँ पानी पनि चिसो चिसो छ, तर पनि समर भएपछि अलिकति। म चाहिँ यहाँभित्र आइसकेको छु होइन। यहाँको भ्यू चाहिँ यस्तो देखेको छ। मान्छेहरू चाहिँ आज ठ्याक्क शनिबार पऱ्यो, शनिबार यहाँ विकेन्ड परेर चाहिँ मान्छेहरू टन्नै आइरहेको छ होइन। अब चाहिँ म ठ्याक्क यताबाटै जाने कुरा हुन्छ होइन। यताबाट कति 100-200 मिटर जति छ अरे। च्याट जिपिटीमा सोद्धाखेरि नि विकेन्डमा चाहिँ मान्छे टन्न हुन्छ भनेको थियो। So as you can see होइन, मान्छेहरू चाहिँ आज विकेन्ड परे भएर टन्नै छ। सो यहाँनिरको सबभन्दा अलिकति बेस्ट ठाउँ भनेको चाहिँ यो हो क्या, टक्क लाएर होइन। त्यो पानीले चाहिँ यो चुनढुङ्गालाई पगाल्दा पगाल्दा चाहिँ यो सेपमा आएर परिवर्तन भएको भनेर मैले जस्ट रिसर्च गर्दाखेरि चाहिँ त्यस्तो देखाएको थियो क्या। So as you can see होइन, राम्रो एकदमै ब्युटिफुल सेपमा बसेको छ। यो ठाउँमा चाहिँ मलाई पहिल्यैदेखि आउनु मन थियो कि मैले गुगल सर्च गर्दाखेरि भर्खर रोमानिया आउँदाखेरि नै यो ठाउँ देखेको थिएँ होइन टिकटकतिर। अनि यसो हेर्दाखेरि चाहिँ यस्तो आउनु मन थियो क्या। अनि त्यसपछि कहिले टाइम नभ्याउनु, कहिले के कहिले के कहिले के गर्दा गर्दै त्यस्तै त्यस्तै भइरहेको थियो क्या। हिजो बेलुकासम्म मैले प्लान गरेको थिएन क्या यहाँ आउँछु भनेर। बिहान उठेँ अनि के गर्नु गर्नु भयो, कहाँ जाऊँ भने यस्तो खासै केही काम पनि थिएन क्या, भिडियो एडिटिङहरू खासै केही फुटेजहरू पनि थिएन। सो यहाँ जान्छु टाइपको भनेर हुन्छ नि डिसिजन बनाएँ अनि फ्याट्ट निस्किहालेँ क्या, किनभने यो ठाउँमा आउने प्लान मैले पहिल्यैदेखि गरेँ अनि सक्सेस भएको थिएन नि त। सो मलाई धेरै प्लान गरेर बस्यो भने चाहिँ सक्सेस नहुने रहेछ कि, फ्याट्ट निस्किहाल्थ्यो भने चाहिँ That's the thing होइन। सो त्यही हो, आज म आएँ जस्ट यहाँ आएर यहाँको यो ठाउँ चाहिँ एक्सप्लोर गर्नु पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ। सो यो रोपहरू छ नि, यो रोपहरू चाहिँ यो पानीमा जसलाई चाहिँ डुब्नु मन छैन अनि जसले चाहिँ सेफ्टी गियरहरू लिएर आएको छैन, so this is for the people होइन। अलिकति यो भित्रपट्टि रड छ अनि बाहिरपट्टि पाइप हालिदिएको भएर समाउन पनि एकदमै अलिकति मजाको बनाइदिएको रहेछ। भर्खर मैले थाहा पाएँ त्यो चाहिँ। अनि यो अब खाली खुट्टा नै हिँड्यो होइन, समरमा चाहिँ त्यही ठिक हुन्छ। सो त्यही भएर इफ तपाईँहरूलाई चाहिँ अब अलि बुटहरू आफ्नो जुत्ताहरू लाएर अलि के अरे एक्स्ट्रा लिएर आएको छैन भने चाहिँ यो ठाउँमा हिँड्नलाई चाहिँ योले बनाइदिएको छ। This is quite nice thing होइन। यदि यो भिडियो हेरेर चाहिँ होइन कोही मान्छेहरू चाहिँ हुनेडोरा एरियामा छ भने चाहिँ यो ठाउँ चाहिँ अवश्य भिजिट गर्नु होला भन्न चाहन्छु, किनभने this is a really beautiful place, एकदमै राम्रो छ होइन। त्यो स्पेसल्ली चाहिँ हुनेडोरा देवा एरियामा तपाईँहरू केही जाने रोमानिया आएर यो एरियामा बस्नुभयो भने चाहिँ अभियसली यो ठाउँ चाहिँ म भिजिट गर्नलाई एकदम के अरे मेन्सन गर्न चाहन्छु होइन। सो त्यही हो, अब ओभरअल यो ठाउँ राम्रो छ, त्यस्तो धेरै ह्युज ठाउँ चाहिँ छैन, जस्ट 100 मिटर समथिङ चाहिँ यसको एरिया छ होइन। यस्तो टक्क परेको यस्तो यो सबै यो चुन ढुङ्गा हो क्या, त्यही भएर अलिकति यो रेनी सिजनमा चाहिँ अलिक चिप्लो नै हुन्छ होइन। सो या म चाहिँ अब बिचमा आइपुगिसकेँ क्या, यहाँ कोही पनि छैन होइन। अनि एक्लै रमाइलो भइरहेछ, खासै कोही पनि चिनेको कोही पनि छैन, एक्लै आएको हो नि त रुमबाट पनि। अनि यहाँनिर आउन चाहिँ 5 ले टिकट पर्ने रहेछ। अनि म त सरासर आइरहेको थिएँ, अनि बोलायो, अनि I want to talk to you रे। अनि त्यहाँबाट ओके भने गयो भने गएँ। त्यसपछि अनि where are you from भने I'm from Nepal भन्दै होइन। अनि त्यसपछि you need to take a ticket भने, अनि it's okay, how much for the ticket भने मैले। अनि त्यसले चाहिँ it's just 5 ले भन्यो। अनि मैले चाहिँ 5 ले तिरेर मैले त्यहाँबाट टिकट लिएर चाहिँ यहाँनिरको ठाउँहरू एक्सप्लोर गरिरहेको छु होइन। मैले भिडियो भन्दा नि मोस्टली चाहिँ फोटोहरू नै खिचिरहेको छु, किनभने एक्लै भिडियो खिच्नलाई त्यो के भन्छ ट्राइपडहरू राखेर मिलाउँदा यताउति ठाउँहरू पनि अलिक मेसअप नै छ क्या। सो त्यही भएर अलिकति गाह्रै हुन्छ, जस रमाइलो भइरहेको छ एक्लै भयो नि। यो भनेको चाहिँ तपाईँको चुनढुङ्गाहरू हो क्या। अनि अब सबै यो पानीले बग्दा बग्दा गर्दाखेरि यो जुन यो सेपमा आएको हो नि त। सो अब जस यो पर्सनल एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्यो होइन। एकदम अलिकति विकेन्ड भएर अलिकति क्राउड चाहिँ छ। यो ठाउँ चाहिँ म जस आउनलाई चाहिँ सजेस्ट गर्छु, किनभने अब घुम्नै छ भने त विकेन्ड सिकेन्ड भनेर बसेर हुँदैन, अरू दिन त अब काम गर्नु पऱ्यो, अर्काको देशमा आएपछि काम त गर्नु पऱ्यो नि त। सो त्यही भएर म चाहिँ जस यो ठाउँ आउन चाहिँ एकदम वार्मली welcome गर्न चाहन्छु है त। यो पानीमा छ नि अब जुत्ता के अरे जुत्ता अथवा ओपन नै हिँड्नु मन छ, हिँड्नु सकिन्छ भने चाहिँ it's okay, सकिँदैन भने चाहिँ एउटा स्लिपर्स टाइपको होइन, ठ्याक्क यस्तै टाइपको लिएर आएर यस्तै टाइपको चप्पलहरू लिएर आउँदा पनि हुन्छ। आफ्नो बजेटभन्दा पनि आफूसँग जे छ त्यही लाउँदाखेरि चाहिँ ठिक हुन्छ है त। ओभरअलमा यहाँको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो होइन। सो अब ठ्याक्क बस नै आउने बेला भयो, माइक्रो बस होइन, मेरो घर फर्किने माइक्रो बस आउने बेला भयो। सो अब चाहिँ म फर्किनु पर्ने हुन्छ। सो यस्तै भयो यहाँको आजको दिन चाहिँ यसरी नै बित्यो होइन। सो जति सोचेको थियो त्यति त्यो जतिको राम्रै भयो भनौँ न। So yeah, thanks for watching, see you in the next vlog.